यसपालि पनि माल्टे चाहिँ निकै फुलेको छ हाम्रो। ए त पोहोरको जस्तो छैन, कम्ती कम्ती नै काफी तर यो फुल नझरी फल्यो भने त। मौरीहरू यो रिसरी बसिरहेछ। एडभिन कहाँ गएछ? एडभिन त छैन। अब चाहिँ हाम्रो मुमा र फुपाको कपुर देखाउँछु तपाईँलाई। यो चाहिँ सानो हाम्रो बहिनीको हो, बाँगाको छोरीको। अनि यो चाहिँ सायद मुमाको हो। अनि यो चाहिँ हाम्रो फुपाको कपुर हो। अनि यो चाहिँ हाम्रै बारीमा हो, डाँडामा। यहाँदेखि चाहिँ टप डाँडा हो, यस्तो राम्रो देख्छ जङ्गलहरू। यहाँदेखि उता सबै यो साइड चाहिँ, यो साइड जङ्गल, यो साइड हाम्रो जमिन हो। जति पनि अब यहाँ उयो मान्छेहरू अब हाम्रो उयो हुन्छ, यो डाँडा डाँडै राख्दै ल्याउँछ। रमाइलो ठाउँमा छ यहाँनिर चाहिँ। यो चाहिँ सबभन्दा अर्को भनौँ न हाम्रो घरदेखि माथिको। यो साइड जङ्गल भयो, यो साइड हाम्रो जमिन हो। अनि अब यहाँदेखि अस्ति डढेलो लागेर जम्मै डढेछ तलदेखि आएको। के फाइदा भयो होला र यस्तो जङ्गल डढाउँदाखेरि। यहाँनिर चाहिँ मजाले गुराँस फुलिरहेको छ। सिजन पनि जाँदैछ बिस्तारो गुराँसको, तर पनि यसले चाहिँ मजाले फुलिरहेको छ। अनि यो चाहिँ कलुक बजार हो। यो नयाँ बाटो चाहिँ हाम्रो गाउँपट्टि आउने बाटो खन्दै गरेको अहिले। बम बस्ती हो यो चाहिँ। कुहिरो लागेर आज चाहिँ त्यति क्लियर छैन, भिजन चाहिँ एकदमै मधुरो रहेछ। अलिअलि रहेछ है, ए यहाँ रहेछ नि ल है, अलिअलि पाइयो है कटुसे च्याउ चाहिँ। मसिनो रहेछ तर
टिप्नु यो लान्छ मान्छेले टिप्नु।
हो र
त्यो ठुल्ठुलो टिप्नु।
टिप्दैन, मजाले खुवाइन्छ है यो चाहिँ। अब आज चाहिँ ए यो त मजाको रहेछ नि, किरा लागेको छैन।
त्यही कटुसे
साह्रै मसिनो त राखिदिउँ होला हौ,
साह्रै मसिनो त
ठुल्ठुलो मात्रै लैजाउँ ल, मसिनो त खाओस् न अरूले पनि। के पानी नआएर हो यस्तो भएको सुक्खा?
होइन, अलिक चाहिँ त्यही पनि भएको
कटुसे च्याउ हो यो चाहिँ। ए दामी हुन्छ, कति बेला पार्न सकिन्छ अब हेरौँ भरेसम्म।
यस्तो टिप्दा हुन्छ।
गेडी पनि रहेछ, अमिलो गुलियो हुन्छ त, कस्तो हुन्छ यो गुलियो? गुलियो गुलियो रहेछ हौ, कस्तो मिठो त होइन। पहिला हामी गाई चराउँदा कम्ती खान्थेन यस्तो, दिनभरि खाँदै हिँड्थ्यो।
यो राम्रो हुन्छ यो चिजहरू।
यो भयो त्यो अर्को मसिनो हुन्छ नि, त्यो अर्किड जस्तो निलो फल्ने हौ, त्यो खान्थ्यो। त्यो त अहिले मान्छेहरू पुरा रहेछ नि त्यो बाटो बाटोतिर सिनको लागि। एभर ग्रिन प्लान्ट ऊ यहाँ रहेछ नि हो, त्यस छैन भाइ छेउ त अन्त।
अब सिजन पनि सिजन भन्दा पनि पानी त्यस्तो आएको थियो नि त्यसले गर्दा।
कटुसेको त सिजनै हो नि अहिले। खाँक्रे च्याउको चाहिँ अब अहिले बेला भएको छैन खास चाहिँ, मनग्गे फल्नु पर्ने त। जङ्गल त यहाँ सबै हामीले पहिला गाई चराएको। यो रुखहरू पहिलाकै रुखहरू यहाँ, हामी बुढो भइसक्यो रुख त जस्तो त्यसै।
बुढै हो।
फुलको लागि हुन्छ होइन माटो हेर, ए अर्किडको लागि, अर्किड अरू रुख
त्यस्तो हुन्छ।
अरूहरू पनि रोप्दा हुन्छ नि।
सिजनलहरू यस्तो दामी हुन्छ नि यो त। अन्त आमामा फुक्को हल्का मल लगाएर
अझै कोकोपिटहरू लगाएर त्यसमा मिक्स गरेर दामी हुन्छ।
यो चाहिँ फुलको लागि दामी हुन्छ है काठको मल। यसरी गाउँ बस्ती आउँदा चाहिँ घुम्दै गर्नुपर्छ जङ्गलहरू। हुन त म त घर आउँदै पछि घुमिबस्छु, घुमाइ चाहिँ कन्टिन्यूै हुन्छ हाम्रो। आमामा जङ्गलहरू त ए सब ढलिसकेछ पहिलाको रुखहरू, अहिलेको रुखहरू सबै ढलिसक्यो। आज चाहिँ इलेक्सन थियो बिहान सारा, अब इन्डियाभरि आज चाहिँ भोट हो। अनि हामी चाहिँ बिहानै गएर लगाएर पनि आइसकेको। ए अघि नै भोट पनि लगाइसकेर हामी चाहिँ फेरि जङ्गल घुम्न आएको। यो बारे चियाबारीहरू यहाँनिर चाहिँ गुराँस पनि फुलिरहेको छ। अब चाहिँ अन्तिम अन्तिम हो यो गुराँसको पनि, मार्च अप्रेल, अप्रेल मार्चमा त सक्दै जान्छ। एकछिन पल्लो पल्लो डाँडातिर पुगेर फर्किनुपर्छ होला। विनोद ए छ र छैन होला, ए छोडिदिनु हौ। सबै ठाउँ पानी परिरहेछ, यता चाहिँ पानी छैन। पानी मजाले परेको त पलाउँथ्यो नि च्याउ। यहाँ पनि गुराँस चाहिँ फुलिरहेछ, यहाँनिर यता यहाँनिर। ए गुराँस त मनोज्ञ सिर्जुले लगायो हो नि गुराँसको, सुषमाले हालेको छ। म पनि अलिक लगिदिनु भएको थियो अफिसमा दिदीहरूलाई गुराँस हो र सुषमाले पो हालेको होला हौ। त्यो एउटा देन्तामको त्यो एउटा भिडियो बनाउने भाइले पो मजाले हालिरहेको थियो। उसले त मर्चा लगाएर पो लगाएको, त्यो त परान हुन्छ होला, त्यसले त जोडै मात्छ होला। ए तल जङ्गलहरू अँधेरो। पहिला हाम्रो हावा खाने ठाउँ, घाँस दाउरा गरेर गाई चराएर दिनभरि यहाँ बसेर हावा खाने डाँडा रमिते भिर हो यसको नाम चाहिँ। यस्तो छ, मजाको छ। यहाँदेखि चाहिँ अब उँधो उँधोतिर देखाइदिनु पर्यो। ए यस्तो छ। यो तल बम बस्ती हो, ए गाङ्गेप। अब यहाँ पनि रोड आउँदैछ। ए परेङ गाउँहरू तलै गुराँसहरू चाहिँ यसरी मजाले फुलिरहेछ।
भिरभरि। यसपालि त दामी फुलेछ है गुराँसहरू है।
गुराँस
योपालि चाहिँ फलफुल फुलहरू पुरा फल्ने साल रहेछ हौ।
यसपालि हामी वर्षे जाउँ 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 भनेको स्टाफहरू कोही नमानेर
पहिल्यै गइसकेको होला नि त।
होइन, कति नभ्याउने के भन्छ
त सुनसान छ त गाउँ बस्ती त, सबै बाटो लाग्यो होला नि त। यो बादलको घरमा चाहिँ को बस्छ हौ?
भाइहरू।
ए लेप्चाहरूको गुम्पा पनि बनिसकेछ त।
यसपालि चाहिँ पुरा राम्रो गुराँस फुटेको थिएछ।
गुराँस त दामी नि है यो वर्षको त। ऊ तल त झन् दामी फुलेको थियो सबै।
मैले अस्ति त्यो तिनजुरेको भिडियो हेरेको थिएँ, त्यति बेला पनि त्यहाँ पुरा राम्रो देखाएको थियो
तिनजुरे चाहिँ कहाँ हो?
नेपालको त्यो तिनजुरे भन्ने जग्गा।
ए बसन्तपुर पो टप हो त नेपालको।
त्यहाँ पुरा राम्रो
ए डरलाग्दो फुलेको भिडियोहरू हालिरहेको हुन्छ।
अहिले पुरा फुटेको थिएछ।
हाम्रोतिर पनि यसपालि चाहिँ गुराँस चाहिँ मजाले फुलेको है। यो तलको यसले चाहिँ झन् दामी फुलेको थियो चाहिँ। मेरो त यति राम्रो जुम हुँदैन, त्यो दामी फुलेको थियो। आम्मामा पाता एउटा पनि छैन, फुलै फुल फुलै फुल।
मङ्गेशको त्यो उयो
गाङ्गेपको के चाहिँ रोड भनेको?
रातो
आम्मामा पल्लो डाँडासम्म पुगेर फर्किनुपर्छ ल। ऊ परको डाँडा चाहिँ जानु उहीँबाट जाउँ होला यस्तो, त्यहाँबाट तल हो र।
त्यही त होइन, हिँडेर
अनि यो मुनि बाटो चाहिँ नहिँडेको बहुत भयो। पहिला गाई चराउँदै हिँडेँ,
जाउँ न त परै निस्किन्छ नि,
घाँस दाउरा गर्दाखेरि हिँडेको त कति वर्ष पछाडि हिँडेको भयो होला झन्डै, भन्ने भयो होला अब त यो बाटो नहिँडेको त 20-22 वर्ष। यो त होइन, अब उपरदेखि उँधो चाहिँ यहाँ त कन्टिन्यू हामी आइबसेको घुम्नु लागि चाहिँ। फाल्टोहरूलाई चाहिँ मजा छ यहाँ हाम्रो, आयो भने एक दिनभरि घुम्दा हुन्छ खाजा लिएर, खाजाहरू खाँदैन। आजकल त अँजेरहरू काट्दैन क्या हो,
नसकेर छोडेको होला।
चढ्नु नसकेको रुखमा। हो यता त बाटो छ कि ए रहेछ, जानु कि के हो?
जाने हुन्छ
उपरदेखि उँधो झोडी छैन कि?
छैन, बाटै छ। घाँस काट्ने मान्छेले पुरा बाटो बनाउँछ नि।
ए नभए त मान्छे हिँडेको छैन भने त झोडी हुन्छ। मैले त यहाँदेखि गाई मैले भन्दा मैले गाई चराउँदा यहाँदेखि लडेकै गाई भइ यस्तो रहेछ।
उयो ए परबाट बाघ
उफ त्यहाँबाट के चाहिँ
फुले घारी भन्छ नि, बाघ फुलेकै मान्छे रोक्छ नि।
पहिला हामी दाउरा काट्थ्यो, बोक्थ्यो नि, पापाले काटिदिन्थ्यो। साह्रो मन पर्थेन हौ, तर उहिले केटाकेटी पनि त्यत्रो टाढो जानु, ए पापा रात दिन खालि बाकुले गाडी कस्तो नि। हामीले यहाँदेखि गाई लडेको पहिला, यहाँदेखि हो गाई गएको चाहिँ यहीँदेखि हो। ए सट्टै त काटेको भिर अन्त तल पुगेको थियो नि त। त्यो हेर्दा के दामी फुलिरहेको। यसपालि त यता पनि जोड फुलेको थिएछ है गुराँस। आम्मामा उयो त के दामी फुलिरहेछ, यो चाहिँ दामी फुलेको छ, भर्खर फुलेको रहेछ है। घाँटी दुख्नेले दामी हुन्थ्यो नि त। मैले हिजो एक दुई बुङ्गा खाइदिएको, उही एक बुङ्गा टिप्नु नि भिन्थेँ, खाँदै हिँड्नु पऱ्यो, पुरा खोकी चल्दैछ कि। ए यहाँ पहिला हामीले घाँस दाउरा गरेको, आऊ यहाँ पनि दामी फुलेको रहेछ बिन्थे। यो भिरको चेपमा पनि दामी फुलिरहेछ। ए यसपालि त ए बाकुले घारी त आगो लगाएछ नि त यसपालि।
लगायो बाकुले घारी यहाँ मुनि, उताको त त्यो भगतको
उता हो उता, बाकुले यो त सानो खोप हो, बाकुले घारी उद्धौ हो। यो मुनि त कुन खित होस्, त्यता दुःख नगरौँ, चिप्ली गयो भने भरे। यो त सानो खोप हो यो त। ए यहाँबाट यो मुनि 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 निस्किन्थ्यो पहिला हामी घाँस बोकेर, भारी बोकेर आरामसे यस्तो चेपचेपमा त
हो त, यहीँ बाटै बाटो छ।
हुन्छ ल हौ खिच्ने र यहीँबाट पनि निस्किन्छ हौ। बुइ लड्छ है, पल्टी झर्छ है
बाटै बाटो छ नि, ए घाँस काट्ने त बाटै बनाएको छ,
हो कि, र पनि सत्तै चिप्ल्यो भने त अन्त मऱ्यो त मान्छे त। म त यहीँबाट खिचिदिनु पऱ्यो। यहाँदेखि चाहिँ, यहाँदेखि पनि ठिक देख्दैछ हौ। ए यहाँनिर सायद तल नजा लड्छ है।
बाटै छ हौ यहाँ।
हुनु त पहिला हामी घाँस काट्ने बाटै हो, तर अब त डर लाग्दो रहेछ हौ, कति वर्ष भयो कि नहिँडेको, अप्ठ्यारो भइसकेको छैन बाटो त यता त। पहिला गाई बस्तु हिँड्ने जग्गा हो यो, भैँसी हिँड्थ्यो यहाँ, मैले चराउँदा भैँसी हिँडाउँथेँ म, नडराउने हामी चाहिँ केटाकेटी भएर होला, ज्ञान नभएर हो पल्टी गएको भए। अहिले हेर्दा त अन्त भिरै मात्रै रहेछ नि, अन्त त्यो भिर रहेछ अन्त, र पनि भैँसी हिँडाउँथ्यौँ हामी त यो उकालो अन्त
हुन्छ गाई बस्तीहरू
ठेलाठेल गरेर अन्त चिप्ली गएर लडेको भए त अन्त कति चाहिँ मर्थेछ नि हौ गाई बस्तु। माथि दिनेश, ए भोपाल, सोमु बाङ्गा, उनीहरू भेडाहरू हुन्थ्यो त्यो टाइममा। भेडा त अब केही छैन, यस्तोमै हिँड्ने जात हो। तर यो अहिले त उयो पनि भत्कि पनि सकेको रहेछ हौ, नहिँडेर नहिँडेर यस्तो थिएन नि पहिला। अहिले त सानो दाग मात्रै रहेछ नि त बाटोको त। आम्मामा, कति वर्षमा आयो यो डाँडा त, भयो होला हौ 25 वर्ष जस्तो नआएको यो डाँडा। आमै आइ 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 बाफ्रे बाफ्रे, पहिला हामी गाई चराउँदा आइबस्थ्यौँ, छैन अहिले। ए सबै डढेलो लगाएछ नि। उहिलेको फर्मुला हावा त बोलाउने। अब चाहिँ लागौँ है बिस्तारो घरतिर चाहिँ फर्किनुपर्छ। यहाँ त हामी घोडा कुदाउँथ्यौँ नि त, काठको घोडा बनाएर। आम्बार बाङ्गाले यहाँको घर सब डढाइदिन्थ्यो नि। ऊ तिमीहरूको घर डढ्यो भन्ने फुर्र पराएर त्यहाँदेखि बदमास बदमास थियो नि बुढो मान्छे, आफै डढायो त्यहाँदेखि ऊ डढ्यो तिमीहरूको घर, खुर्र कुदेर आयो। ठुलो त थियो त्यति बेला ऊ। ए दाउरा त जति ए रुख रुख हिँड्दै जाउँ, झरी गयो भने त सकियो नि पुल जस्तै। ए दाउरा काट्नु सक्यो नि त अहिले त। ए यो त ढालेको पो रहेछ त, किन ढालेको होला यो? न दाउरा लान्छ, नगर्नु नि यसरी। अन्त चिउले त फेल खुवायो त आज त हामीलाई, सुरुमा 3-4वटा पाएर अहिले त निलै बनाएर हामीलाई छैन, हेरेको हेरेको बनाए च्याउले चाहिँ यो वर्ष। यो वर्ष होला च्याउ खोज्नु आएर निलै बनाएको चाहिँ। कता यता
यस्तो यस्तो घुमेर जाउँ पस्यो।
टारबाटै जानुपर्छ पर जानु।
छैन रहेछ नि हौ, सुकायो त यो वर्ष त च्याउको त मजाले झुकायो नि यो वर्ष। ए गुम्बा जाने बाटो यो चाहिँ रेसिम गुम्पा। अब चाहिँ फर्केको होइन, नजाउँ, गएर आइज म यताबाट हिँड्छु। छैन हौ त्यता, ल गएर आइज ल, म मन्दिरमा बस्दै गर्छु तल। अब भाइ चाहिँ उताबाट घुमेर आउने रहेछ, म चाहिँ तल गएर बस्दै गर्छु मन्दिरको त्यहाँनिर। अलिक हिँड्ने बानी हराएर थाकेको जस्तै भयो, थकित महसुस गरियो। सबै घाँस दाउरा गरेको जग्गा यिनीहरू चाहिँ पहिला सानो हुँदाखेरि। अहिले त रुखहरू पनि सबै ढलिसकेछ कतिवटा, त्यो टाइमको ठुल्ठुलो रुखहरू। हाम्रो मन्दिर ए सबै मैला धैलाले पुरिसकेछ। यहाँ चाहिँ हामी साधुहरू पूजा गर्छ मन्दिरमा। बाघ, टाइगर। पहिला यहाँनिर चाहिँ पानी पुरा थियो, यहाँनिर चाहिँ हिउँदो बर्खा पानी हुन्थ्यो पहिला हामी सानो हुँदा चाहिँ। अहिले चाहिँ पानी बस्दैन त्यहाँनिर। विनोद जाउँ होइन? छैन हौ, पाउँदैन। म त हार मानेको अब आज, सरेन्डर गरेको हो। छैन, पाएन होला, सरेन्डर। अब टार जानु कि उतै जानु? जाउँ अब टार। अब हामी क्रिकेट खेल्ने ग्राउन्डमा पुगौँ। जाउँ त्यहाँदेखि। पत्कर त जति नै छ त यहाँ। ए आजकल कोहीले छोड्दैन रहेछन्। गाईलाई सुत्नु त दामी हुन्छ। आया, यो चाहिँ टार हो हाम्रो पहिलाको क्रिकेट गोली खेल्ने जग्गा। ए अहिले पनि म्याच त मच्चिँदो रहेछ त, म्याच त खतरा। ए अहिले पनि खेल्दो रहेछ नि केटाहरू। स्टम्प यहाँ लुकाइरहेको छ। पहिला हामी खेल्थ्यौँ यहाँनिर क्रिकेट, अहिले भाइहरू मसिना भाइहरू पनि खेल्दो रहेछ।
धर्मशाला जस्तो पो देख्दैछ है यो स्टेडियम त। अहिले पनि खेल्दो रहेछ त क्रिकेट केटाहरू, हो र? नजारा त धर्मशाला जस्तो पो छ है, पछाडि ग्रिनेरी भएको। यहाँनिर ए निकै होइन, निकै भएको रहेछ खेलेको। ऊ पिचहरू रातै बनाइरहेको छ।
2-3 दिन कति खेल्यो होला केटा, कन्टिन्यू खेल्यो 2-3 दिन।
कोहरू?
तर भाइहरू बोल्छ
ए बेलुका खेल्ने आएर मजा आउँथ्यो नि पहिला यहाँनिर, दिनभरि खेला हुन्थ्यो, दिनभरि गाई चराउँदै खेला हुन्थ्यो यहाँनिर। क्रिकेट त्यो छ, क्रिकेट ग्राउन्ड, ग्रिनेरी। यहाँ त अझै पानी जमिँदो रहेछ नि, हिलै हिलो हिलै हिलो भयो। ए सबै डढेलो लगाएछ नि,
अहिले यो सफा भएको
चिल्लो थियो होला नि। यहाँ त अन्त गाई हिँड्ने जग्गा हो ढुक्कै, तर यो रुखको माथि माथि थियो नि पहिला त बाटो। अहिले त अब यहाँबाट काटिगयो भने त अन्त
त्यही तल
तल्ल भिरदेखि सट्टै खसिन्छ। यहाँ त मातेको मान्छे त नहिँड्ने पनि हुन्छ है, तल्ल खसियो भने त एक छाक हुन्छ नि हौ। ऐया आथा भन्नु पनि पाउँदैन। ए एउटा त ढलेछ रुखको, आगोले होइन।
आगो लागेर लडेर चाहिँ त्यो
पहिला त बनतरुल कम्ती पाउँथेन त, बनतरुलको सानो सानो बेल छ भने पनि बाहिरै फलेको हुन्छ यहाँतिर त, भित्र जाँदैन, बाहिर बाहिर। मैले कति निकाल्थेँ पहिला, ठुल्ठुलो चाहिँ हुँदैन कि, ठिक्कैको खाले सानो सानै हुन्छ तर बाहिर बाहिरै फल्छ। गुलियो छ त फेरि यहाँको घमाइलो भएर कि तरुल गुलियो खालको छ। अब संसारी डाँडामा लास्ट डेस्टिनेसन हाम्रो यो त अब घरकै छेउको हो। यो डाँडा चाहिँ आइया आमै बमबस्ती, त्यो परमको बसिरहेछ त रोडको, त्यो भोट लाउनु आउने अरे होला
होइन
हो र?
स्कुल होस्टेलको नानीहरू।
ए अँ होस्टेलको ऊ तल पनि रोड आएछ त,
ए हो र यसो भन्दै रहेछ
कहाँसम्म आएछ यसले यादै छैन।
चामलको
अब यो चाहिँ मेरो घाँटी दुख्दैछ, खान्छु म। हिजो पनि दुई तिनवटा टिपेर खाएको थिएँ, दुई थुङ्गा, निकै राम्रो भयो। खोकी अलिक कम्ती भयो। अब यो खान्छु, 2-3 दिनमा खाइसक्छु सुकाउँदै। के गरेको दुईजना? के गरेको? ए अन्त कहाँ अन्त हिर्काउन अन्त क्यान्टिसले एक क्यान्टिस ठ्याक्कै दिइहाल न। अब यहाँबाट रोड गयो भने चाहिँ ठक्क यही बाटैबाट लानुपर्ने रहेछ। यो पनि टिप्थ्यौँ घरको छेउको पनि, यो यहाँ रहेछ त्यही हुन्छ।
ए
धाइदिई पारेर अन्त स्वादिष्ट हुन्छ नि हौ, टिप्नु न, स्वाद परेको हुन्छ त केलाएर त। विक्रमले पनि साह्रै खान्थ्यो पहिला त, यहाँ पनि छ। अनि यो पनि टिपाइ हुन्छ, यो राम्रो रहेछ। यो चाहिँ अब घरमै घरमै रोपेको हो, रोपेको अनि मुढा राखेको। ए यहाँ निकै रहेछ त। ए थाक थाक थाक, यो त खेती गरे जस्तै रहेछ नि त।
चाइनातिर त पुरै खेती गरेर मुला।
कटुस जस्तैको नि त एउटा रातो चिउटी खेती गर्छ, नेपालमा पनि गर्छ त्यही हो। रातो हुन्छ त्यो त,
पट्टु चाहिँ नि यस्तो लाग्यो।
किडनी जस्तो कुनि के हो त्यो, मैले पनि त्यही कति हो ए जति
काफी हो।
ए त्यो त खाइसक्दैन एक्लैले त। ए ऊ माथि पनि रहेछ। यो पनि छ एक तिनवटा, एक ठो दो ठो तिन ठो। ए सबै टिपेको सानो
हुन्छ नि।
कति हो काफी। अब यति होइन,